निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
तिम्रो साथ यति छोटो हुन्छ भन्ने थाहा हुन्थ्यो त सायद हरपल तिम्रो अङ्गालोमै बसिरहन्थे। पति प्रकाश दाहालको निधन भएपछि उनकी पत्नी बिना मगरले आफ्नो आधिकारिक लाइक फेसबुक पेजमा पहिलो पटक प्रकाशका लागि भावनात्मक शब्दहरू यसरी लेखिन्। चुनावी अभियानमा कञ्चनपुरमा रहेकी बिना प्रकाश दाहालको अचानक भएको निधनसँगै काठमाडौँ आएकी थिइन्। चुनाव हुनुभन्दा अगाडि नै पति प्रकाश दाहालको निधन भएपछि निर्वाचनमा होमिएकी उनले निर्वाचन नलड्ने मानसिकता बनाएको भनेर समेत समाचारहरू सार्वजनिक भएका थिए। तर परिवर्तनका लागि ज्यानको बाजी थापेर लडेकी उनी र उनको परिवारले प्रकाशको निधनमा धित मरुन्जेल रुन समेत नपाई चुनावी मैदानमा होमिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा ससुरा पुष्पकमल दाहाल प्रचण्डको सल्लाहमा बिना पनि आफ्नो निर्वाचन क्षेत्र कञ्चनपुरमा चुनावी गतिविधिमा सहभागी भइन्। मतदान नहुने दिनसम्म बिनाले सकसका बीच आफूलाई मतदाताका अगाडि मुटु गाँठो पारेरै भए पनि आत्मविश्वास दिलाइन्। निर्वाचन सकिएसँगै उनी कञ्चनपुर 1बाट प्रतिनिधि सभामा विजयी भइन्। विजय नेता र कार्यकर्ताहरू सबै अबिर लगाएर रङ्गी चङ्गी भएका थिए। तर कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित बिनाको मुहारमा कुनै उत्साह देखिएन। पति वियोगको पीडाले जितको खुसियाले समेत मनाउन सक्ने अवस्थामा थिएनन् उनी। निर्वाचित भएको प्रमाणपत्र बुझेपछि उनी केही बोल्न खोज्दै थिइन्, तर दुई चार शब्द नबोल्दै उनको आँखाबाट आँसु झर्न थाल्यो। त्यति बेला उनले भनेकी थिइन्, आज जितेर पनि खुसी हुन सक्ने अवस्था छैन। यस्तो खुसीको क्षणमा पनि मेरो जीवनसाथी मसँग नहुँदा दुखी छु। निर्वाचन सम्पन्न भएर विजयी भएपछि बिनाले लगातार प्रकाशलाई सम्झिरहेकी छिन्। उनले आफ्नो बिना मगर नामको फेसबुक लाइक पेजमा प्रकाशलाई समर्पित गरेर लेखेका शब्दहरू देख्दा लाग्छ बिना प्रकाशकै यादमा तडपिरहेकी छिन्। आफूले विगतमा गरेका धेरै सङ्घर्षपछि जीवनमा पहिलो पटक पाएको सफलतामा खुसी हुने र खुसी साट्ने प्रकाश दाहाल उनको साथमा छैनन्। त्यसैले पनि बिनाको पीडा फेसबुक लाइक पेजमा पोखिएको हुनुपर्छ। उनी कञ्चनपुरबाट प्रतिनिधि सभामा निर्वाचित र पहिलो महिला पनि हुन्। उनी 11 वर्षको छँदै बाल कलाकार हुँदै माओवादीमा प्रवेश गरेकी थिइन्। उनी अखिल क्रान्तिकारीको काठमाडौँ जिल्ला अध्यक्ष हुँदै 2064 सालमा सरस्वती क्याम्पसको सोभियो सभापति पनि भएकी थिइन्। द्वन्द्वका बेला 2058 सालमा पक्राउ परेकी उनले 27 महिना भैरवनाथ गढमा बिताएकी थिइन्। दर्शकवृन्द, भर्खरै मैले तपाईँलाई आफ्नो पति प्रकाश दाहालको वियोगमा छटपटाइरहेकी बिना मगरले आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेको स्ट्याटसको बारेमा साथै बिना मगरको राजनीतिक जीवनको बारेमा तपाईँलाई जानकारी गराएँ। पक्कै पनि मृत्यु अनिश्चित छ। को कतिखेर कसरी यो लोकबाट जानुपर्छ त्यो कसैलाई थाहा हुँदैन। त्यस्तै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा प्रकाश दाहालको पनि मृत्यु भएको थियो, जुन बेला उनका श्रीमती बिना मगर लगायत उनका बुवा पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावी अभियानमा सक्रिय थिए। उनको अन्तिम धड्कनलाई छाम्न पाइनन् उनकी श्रीमती बिना मगरले। कञ्चनपुर 1बाट बिना मगर प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि उनले खुशी मनाउन सकिरहेकी छैनन्, किनकि उनको आफ्नो सबैभन्दा प्यारो मान्छे उनीसँग छैन।
दर्शकवृन्द, यस्तै छ प्रकृतिको नियम, जन्मेपछि मृत्यु निश्चित छ। एक दिन न एक दिन हामी सबै त्यही बाटो लाग्नुपर्छ, मात्र अगाडि र पछाडिको कुरा हो। मृतक प्रकाश दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनकी धर्मपत्नी बिना मगरलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यही कामना गर्दछौँ। दर्शकवृन्द, तपाईँलाई हाम्रो सामग्रीहरू कस्तो लागिरहेको छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै हाम्रा यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि तल सब्सक्राइब भनेर लेखिएको रातो बटनमा क्लिक गर्नुहोला। साथै बेल आइकनलाई पनि तपाईँले दबाउनु भयो भने हाम्रो प्रत्येक अपडेटहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ।